हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण को क्रममा अतिथिको आसन ग्रहण गरिदिनुको निमित्तमा सञ्चार सल्लाहकार होमराज राणाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
16। रानी भएन भयान पूजा रानी भयान पूजा छ। सिधै रानी के इसे का चाहिँ अला पुण्य डिस्वा मनुज लामने सिधा न उकालो काने ट्याङ्की खामे ट्याङ्कीले डाँडा माके सिधा नलाले सिधा कान सिधा
सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो यो आठौँ यो साधारण सभा तथा वार्षिक उत्सव भनेको हाम्रो केही बेरबाट हुनेछ। केही छिनपछि हामी वनभोज कार्यक्रममा निरन्तर रूपमा हामी जानेछौँ। त्योभन्दा पहिला यो छोटो साधारण सभा कार्यक्रम र वार्षिक उत्सव यो उत्साह मनाउनेछौँ हामी। तसर्थ यहाँहरू सम्पूर्ण उत्साह मनाउनको लागि आउनुहुने र यो कार्यक्रम सफल पार्नलाई खटिराख्नु भएको सम्पूर्ण आदरणीय साथीहरूलाई पनि धन्यवाद दिँदै र यो हाम्रो निमन्त्रण स्वीकारेर आउनुहुने सम्पूर्ण अतिथि लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागतम सुस्वागतम भन्न चाहन्छु। धन्यवाद।
मगरज्यूलाई उहाँले स्वागत मन्तव्य राखेर जानुभएको छ। अब पनि म एकैछिन सबैजनालाई, यहाँहरू सबैजनालाई राष्ट्रगानमा सरिक भइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया राष्ट्रगान बजाइदिनु होला।
नम्बर
के अरे डाँडाझिरी गढीकोट विकास समाजले निकालेको क्यालेन्डरलाई विमोचन गरिदिनु हुनको निम्ति म फेरि प्रमुख अतिथि सर्वजित गाहा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मन दुखाएको नि तिम्रो होला नि। होइन, त्यस्तो त होइन, त्यस्तो होइन, त्यो भएन कि बिजी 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 भएरै हो क्या, त्यही भएर हो।
उपस्थित हुनुभएका हाम्रो कार्यक्रम वरिष्ठ सल्लाहकार अनि सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी डाँडाझिरी गढीकोट विकास समाजलाई कति वर्षमा हामीले सञ्चालन गरेको थियो, अहिले कहाँ पुर्यायो भन्ने कुरा तपाईँहरूलाई पक्कै थाहा छ होला। हामीले डाँडाझिरीलाई कसरी बचाउने भन्ने कुरा पनि पक्कै मभन्दा आउनुभएका अतिथिज्यूहरूले राख्नेछु। म धेरै कुराहरू बोल्न चाहेन र डाँडाझिरीलाई संस्थाको रूपमा सबैले आज यसो माहौल हेर्दाखेरि छोरी मान्छेभन्दा छोरा मान्छेले केही हाम्रो चाहिँ नि संस्थालाई चाहिँ नि केही ध्यान दिनुभएको हो कि जस्तो पनि लागिरहेको छौँ। र आज बच्चाहरू चाहिँ नि देखा परेको पनि छैन। हामीलाई यसमा चाहिँ नि अलिकता गर्व पनि छु, तर ठिकै छ, दाजुभाइहरूले धेरै साथ दिनुभएको छ। र यहाँ उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरू र साथीहरूलाई म के भन्न चाहन्छु भने कार्यक्रम सञ्चालन नहुँदाखेरि स्थानीय चुनावको चाहिँ कार्यक्रम खुब हल्ला गर्नुभयो, तर अहिलेको कार्यक्रम सञ्चालन भइरहेको छ। यसमा चाहिँ नि कृपया राजनीतिक कुराहरू चाहिँ नगरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र संस्था कसरी अगाडि बढाउने र संस्था कुन ठाउँमा कुन दिशामा दौडिरहेको छ भन्ने कुरा तपाईँहरूले पक्कै ख्याल गर्नुपर्ने जस्तो मैले देखिरहेको छु। संस्था कार्य समितिको मात्रै होइन, कार्य समितिले मात्रै गरेको होइन, यो संस्था तपाईँहरू भएर नै हामी कार्य संस्थामा कार्य समिति बनेका हौँ। हामीले तपाईँहरूलाई अगाडि बढाउनलाई हामीले जमर्को गरेको छु। तपाईँहरूको सहयोगले नै हामी कार्य समिति बनेको छु। तपाईँहरूले सहयोग गरेर नै हामी कार्य समिति उभिएर दुई शब्दहरू राख्न पाएका छौँ। यस्ता कुराहरू तपाईँहरूले धेरै कुराहरू जानेको हामीले भनौँला, नजानेको तपाईँहरूले सिकाउने र यसरी अगाडि बढ्नुपर्छ है भन्ने कुरा चाहिँ नि तपाईँहरूले पक्कै सिकाउनु पर्ने। तपाईँहरूको माया खाँचो हामीलाई आवश्यकता परिरहेको छ। यो मैले दुई शब्द बोलेको शब्दलाई तपाईँहरूले भाषण नसम्झिनु होला, कुनै राजनीति चाहिँ प्रक्रियामा लगेको होइन, त्यो चाहिँ नसोच्नु होला भन्ने म आग्रह पनि गर्न चाहन्छु। किनभने संस्था भनेको कुरा हेला गर्नु हुँदैन। संस्था भनेको कुरा एकदम ठुलो महत्त्व चिज हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने जरुरी पनि छ। संस्था जाबो संस्था जाबो भनेर हिँड्न नहुनु रहेछ। संस्थालाई हामीले एकबद्ध बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। यो कुराहरू तपाईँहरूले ख्याल गर्नुपर्छ। तर एउटा कुरा के छ, म डाँडाझिरी गैँडाकोट विकास समाजका संस्थाको ऋण संयोजकको हैसियतले म तपाईँहरूलाई दुई शब्दहरू राख्न चाहे। यो कुरा तपाईँहरूले मनन गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने संस्थामा जम्मा 200 रुपियाँ हामीले मासिक उठाएको छौँ। त्यो मासिक पनि कतै डाँडाझिरी गैँडाकोट विकास संस्थालाई हेला गर्नुभएको त होइन जस्तो पनि मलाई लागिरहेको छ। मासिक पनि 200 रुपियाँ जम्मा गर्न पनि गाह्रो गाह्रो भइरहेको देखिरहेका छौँ। तर हामीले संस्थामा आबद्ध हुन्छौँ, ऋण खान्छौँ भन्छौँ, ऋण लिन्छौँ, ऋण लिएपछि यो संस्था केही पनि होइन भन्ने पनि धेरै कुराहरू सुनिरहेका छौँ। हामी ऋण संयोजकलाई हम्मे हम्मे भइसकेको छौँ। तपाईँहरूले एउटा नमुनाको लागि ऋण संयोजक हामीले राखेको छ भने मैले ठाउँमा तिर्नु छ भनेर तपाईँहरूले धेरै धेरैभन्दा धेरै तपाईँहरूले सोच्नुपर्ने कुराहरू देखिरहेको छौँ। सबै मेरो साथीभाइ दाजुभाइ मेरो डाँडाझिरीवासी हुँ, तर हामीले तपाईँहरूसँग ऋण दिन पर्यो, ऋण लगेको वर्ष दिन भयो, 6 महिना भयो भन्न चाहिँ हामीले नपरोस्। त्यही कारणले गर्दा म तपाईँहरूलाई के गर्न चाहन्छु भने संस्था हाम्रै हो, तपाईँहरूलाई नै दिने हो, तपाईँहरूले नै हामीलाई बुझाउने हो। तपाईँहरू मार्फत दुई पैसा सहयोग आएको पैसालाई हामीले अगाडि बढाउने हाम्रो कोसिस हो। त्यो कोसिसलाई तपाईँहरूले चाहिँ नि सम्झेर दिनुभयो भने तपाईँहरूले यो केही पनि होइन भन्नेतिर नलागिकन हामीलाई यो संस्थामा ऋण लिएपछि दिने हिसाब पनि गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। संस्था भनेको डाँडाझिरीको मात्रै होइन, हामीले त्यो एउटा नमुना मात्रै लिएर डाँडाझिरीको कुरा गरेका हौँ, तर संस्था भन्ने सबैको साझा हो। त्यस कारणले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने संस्थालाई हेला नगर्नुहोस्, संस्थालाई राजनीतिमा नजोड्नुहोस्। म यही आग्रह गर्दै मेरो दुई शब्द दुई भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद लेखा संयोजक श्री बेलबहादुर दलाई मगरज्यू। अब भने म आर्थिक वर्ष 2078-79 को सचिव प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। यस डाँडाझिरी गणकोट विकास समाजको आठौँ साधारण सभा तथा वार्षिक उत्सव एवं वनभोज कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सल्लाहकारज्यूहरू, समाजसेवीज्यूहरू, सञ्चालक समिति पदाधिकारी एवं सदस्यज्यूहरू, उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीज्यूहरू, संस्थाका सम्पूर्ण सदस्यज्यूहरू र कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। डाँडाझिरीका सम्पूर्णलाई आर्थिक उन्नति एवं समाज उत्थानका लागि एकता गरौँ भन्ने नारालाई विक्रम सम्वत 2071 सालदेखि सुरु गरी विक्रम सम्वत 2074 सालमा विधिगत रूपमा दर्ता ऐन अनुसार विधान दर्ता गरी वैधानिक बनेको यस संस्था आजको दिनसम्म डाँडाझिरी तथा डाँडाझिरीबाट गणकोट लगायत अन्यन्त्र ठाउँमा बसाइसराई गरी बसोबास गर्ने सबैसँग हातेमालो गर्दै दुःख सुख साथासाथ गर्दै आएको जानकारी पनि गराउन चाहन्छु। मानिस जन्मेदेखि बचुन्जेल हरेक किसिमको बाधा विवाद दुःख सुखहरू आइपर्छ। तसर्थ यस्तो अवस्था आएको बेलामा हामी सबैलाई एक अर्काको साथ र सहयोगको खाँचो रहनु, सल्लाह सुझावको आवश्यकता पर्दछ र भोलिका दिनहरूमा यस संस्थाले हरेक व्यक्तिहरूलाई समेटेर लैजाने हाम्रो लक्ष्य रहेको पनि यहाँहरूलाई जानकारी गराउँदै म आफ्नो वार्षिक प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 2077-78 गरेका महत्त्वपूर्ण उपलब्धिहरू यस प्रकार छ। मिति 2078 साल वैशाख 4 गते गण्डकी प्रदेशका मुख्यमन्त्री श्री कृष्णचन्द्र नेपाली पोखरेलज्यूको प्रमुख अतिथितामा भएको सातौं साधारण सभा तथा दोस्रो अधिवेशनबाट निर्वाचन मण्डलका संयोजक श्री तुलबहादुर राणा मगर ज्यू र श्री धनबहादुर थापाको सदस्यतामा सुसम्पन्न भएको थियो। मिति 2077 साल असार 4 गते लेखा संयोजक श्री बेलबहादुर दर्लामीज्यूले कार्यालय सञ्चालन गर्न एक वर्षको लागि आफ्नो घरमा एउटा कोठा निशुल्क दिनुभएको थियो। सोको अवधि सकिएपछि यसै संस्थाका सल्लाहकार श्री सर्वजित गाहा मगरज्यूले एक वर्षसम्मको लागि उहाँको घरमा एउटा कोठा कार्यालय प्रयोजनको लागि निशुल्क दिनुभएको थियो। दोस्रो अधिवेशनबाट निर्वाचित कार्यसमितिहरूको नाम लिन चाहन्छु। अध्यक्ष श्री उत्तम प्रसाद बकवाल मगर, उपाध्यक्ष श्री चिरण गरङ्जा मगर, सचिव ओम प्रकाश सिंजाली मगर, सहसचिव श्री देव दर्लामी मगर, कोषाध्यक्ष श्री विष्णु बकवाल मगर, सदस्य श्री गोबहादुर मसराङ्गी मगर, श्री महादेव राणाभात, श्री रूपनारायण श्रेष्ठ, श्री नरबहादुर गाहा मगर, श्री जितबहादुर दर्लामी मगर, श्री दुर्गा राणा मगर, श्री बेलीमाया सुमाई मगर, श्री तुलीमाया बाचे। यसै गरी मनोनित कार्यसमितिहरू श्री पवित्र मसराङ्गी मगर, श्री याम आले मगर, श्री याम माया बाचे मगर, श्री काशीराम सारू मगर। यसै गरी सल्लाहकारहरूमा श्री प्रमुख सल्लाहकार श्री तुलबहादुर राणा मगर, सल्लाहकार श्री सर्वजित गाहा मगर, श्री धनबहादुर गाहा मगर, श्री दुर्गाबहादुर मसराङ्गी मगर, श्री टिकीसरा सोई मगर र कानुनी सल्लाहकार श्री रूपबहादुर सारू, सञ्चार सल्लाहकार श्री होमराज राणाभात, लेखा उपसमिति संयोजक श्री बेलबहादुर दर्लामी मगर, सदस्य श्री श्यामबहादुर थापा मगर, श्री पवित्र सुमय मगर, श्री सङ्गीता राणाभात। यस संस्थालाई चुस्त र दुरुस्त बनाउनको लागि मिति 2078 1-4 गतेदेखि हालसम्म 15 पटक बैठक बसेको थियो र यस बैठकमा उपस्थित कार्य समितिका सदस्यहरू कार्यसमितिहरू अध्यक्ष उत्तम प्रसाद बकवाल 12 चोटि 12 पल्ट बैठकमा उपस्थित हुनुभएको थियो भने उपाध्यक्ष श्री चिरान गराङ्जा मगर 10 चोटि, सचिव ओम प्रकाश सिंजाली 8 पटक, सहसचिव श्री देव दर्लामी मगर 11 पटक, कोषाध्यक्ष श्री विष्णु बकावल मगर 9 पटक, सदस्य श्री गोबहादुर मसराङ्गी मगर 11 पटक, श्री महादेव राणावाग सदस्य 7 पटक। यसै गरी रूपनारायण श्रेष्ठ 8 पटक, श्री नरबहादुर गाहा मगर 9 पटक, श्री जितबहादुर दर्लामी मगर 4 पटक, श्री दुर्गा राणा मगर 10 पटक, श्री बेलीमाया सोमाई मगर 5 पटक, श्री टुलीमाया बाचे 3 पटक, याम बहादुर आले 1 पटक। यो अवधिभित्र बसेको बैठकले गरेका महत्त्वपूर्ण निर्णयहरू प्रस्तुत गर्न गइरहेको छु। देउसी भैलो विगतका वर्षहरू झैँ यस वर्ष पनि देउसी भैलोका तथा विविध सांस्कृतिक कार्यक्रम यस संस्थाका सचिव श्री ओम प्रकाश सिंजाली मगर ज्यूको घरमा 2078 7/21 र संस्थाका सदस्य श्री केशरबहादुर विकर्ता मगरको घरमा 2078 7/22 गते घरमै भव्य र सभ्य रूपमा देउसी भैलो खेली मनाइयो। मिति 2078 साल चैत 5 गते बसेको बैठक निर्णयले यस संस्थाको शेयर सदस्य श्री टिकाराम बाचे मगरज्यूलाई उपचार खर्चको लागि आर्थिक सहयोग रु 38,720 अक्षर रुपियाँ 38,720 रुपियाँ उहाँको छोरा तिलक बाचे मगरज्यूलाई हस्तान्तरण गरियो। मिति 2078 साल चैत 21 गतेका दिन यस डाँडाजिरी विकास समाजको कार्यालय भवन निर्माणको लागि गैँडाकोट 4 फ्यामिली क्याफेको पछाडि 12 धुर जग्गा खरिद गरी यस संस्थाको केही काम पुरा गर्नुपर्ने भएकोले उक्त काम नभएसम्मका लागि यस संस्थाका अध्यक्ष श्री उत्तम प्रसाद बकावल र सल्लाहकार दुर्गाबहादुर मसराङ्गी मगरको संयुक्त नाममा पास गरियो र संस्थाको आधिकारिक काम सकिएपछि पुनः संस्थाको नाममा नै नामसरी गर्ने जानकारी पनि गराउन चाहन्छु।
गजब पुलिस
संवेदना पत्र। यस वर्ष दिवंगत भएका निम्न व्यक्तिहरूलाई संवेदना पत्र प्रदान गरियो।
नजर
श्री रूपनारायण श्रेष्ठको ठुलो बुवालाई,
खाएको मात्रै न अर्को नखर खाएको मात्र छ। माले पुलिस।
श्री मनु थापा, उर्मिला थापा र नेत्र थापाको सासु आमा, श्री गुनीमाया ग्राङ्जा मगरको सासु बुवा, यसै गरी श्री रुमलाल गाहा मगरको बुवा, श्री तुलबहादुर राणा मगरको आमा, श्री चुराबहादुर राणाको हजुरआमा र लीला आलेको सासुमा यहाँहरूलाई यी व्यक्तिहरूलाई संवेदना पत्र बुझाइयो। यस संस्थामा हालसम्म 130 सदस्य आबद्ध रहेको छ। गत वर्षको यस हाम्रो संस्थालाई माया गरी संस्थालाई अझै अगाडि बढाउन सकुन् भनी संस्थाका प्रमुख सल्लाहकार तुलबहादुर राणा मगरज्यूबाट रु 10,000 रुपियाँ अक्षर रुपियाँ रु 10,000 रुपियाँ र सल्लाहकार श्री धनबहादुर थापाज्यूले एक थान कुर्ची र यस संस्थाका सल्लाहकार सर्वजित गाहा मगरज्यूले एक वर्षको लागि अफिस कोठा यस संस्थालाई विगतदेखि हालसम्म सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदातालाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यालेन्डर सम्बन्धमा यस संस्थाको मिति 2078 साल चैत्र 5 गते बसेको बैठकले वित्तीय पात्रो बनाउने उपसमितिमा यस सदस्यका सदस्य श्री गोबहादुर मसराङ्गी मगरज्यूको संयोजकमा श्री 3 सदस्यीय गठन गरी विज्ञापन दाताहरूको सहयोगले बनाएको 700 पिस भित्तेपात्रो यस संस्थाका सम्पूर्ण सदस्य र बुलिङटार 2 डाँडाजिरीका प्रत्येक घरधुरी, वडा कार्यालय, स्कुल र स्वास्थ्य चौकी र विभिन्न सङ्घ संस्थाहरूमा आजको यस साधारण सभाबाट भित्तेपात्रो विमोचन गरी वितरण गरिनेछ र साथै सङ्कलित रकमको भित्तेपात्रो बनाई बचत रहेको रकम संस्थाको खातामा जम्मा रहेको जानकारी गराउँदछ। अन्तमा डाँडाजिरी गैँडाकोट विकास समाजमा आबद्ध सदस्यहरूबाट यसरी नै साथ सहयोग संस्थाको उन्नति र प्रगतिको लागि सधैँ हातेमालो गर्दै जानुहुनेछ भन्ने पूर्ण विश्वास राख्दै फेरि पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका अतिथिज्यूहरू, सदस्यज्यूहरू लगायत उपस्थित तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै सचिव प्रतिवेदन यही बिट मार्न चाहन्छु। धन्यवाद। जय डाँडाजिरी, जय गैँडाकोट। अब भने म सचिव प्रतिवेदन पछि म मन्तव्यलाई जोड्न चाहन्छु। मन्तव्य राखिदिनु हुनको निमित्त म यहाँ श्री जङ्गबहादुर पुलामी ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित सबैमा नमस्कार। अरू धेरै बोल्न मलाई आउँदैन। यस संस्थाले मेरो समस्या मलाई धेरै सहयोग गरिदिनु भएकोमा म सम्पूर्णलाई धन्यवाद दिँदै मेरो छोटो भनाइ यही अन्त्य गर्दछु। यस संस्थालाई मेरो तर्फबाट रु 10,000 सहयोग गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद श्री जङ्गबहादुर पुलाङ मगरज्यूलाई। अब म कोष अध्यक्षको
यो शेयर सदस्य चाहिँ वृद्धि गर्न सक्नुहुन्छ भने तपाईँको संस्था चाहिँ खुला हुन्छ, चल्छ। यदि तपाईँले शेयर सदस्य चाहिँ बढाउन सक्नु भएन भने तपाईँको यो संस्था चाहिँ नि डुब्छ भन्ने कुरा चाहिँ त्यो सहकारीको चाहिँ नि हाकिम सरले चाहिँ भन्नुभयो। त्यसपछि हुन्छ म बढाउँछु भनेर घरमा आएपछि फेरि बैठक राखेर सम्पूर्ण चाहिँ नि अभिभावकहरूलाई म घर दैलो कार्यक्रम गरेर प्रत्येक चाहिँ नि नाबालक बच्चादेखि लिएर ज्येष्ठ नागरिकसम्मको पनि शेयर सदस्य भरे हो। तर त्यो भरेको म 61 सालदेखि 68 सालसम्म माघसम्म मैले त्यहाँ अध्यक्ष पनि काम गरियो। तर त्यो म रहँदासम्म हिसाब किताब चाहिँ तर्जुना चाहिँ ठिक थियो। र त्यसपछि चाहिँ नि जब मलाई हटायो, अब धेरै समय बस्न पनि साथीहरू भाइहरू चाहिँ मौकाहरू पनि चान्स पनि दिनुपर्ने, त्यसरी म हटियो। हटेपछि संस्था पनि बिस्तारै बिस्तारै चाहिँ नि हट्दै गयो। तर यस्तै छ नि सक्षम चाहिँ नि साथीभाइहरू भएको भए, सक्षमवाला चाहिँ नि नागरिक भएको भए त्यो ठाउँमा पनि एउटा चाहिँ जनजागृति चाहिँ हुन सक्थ्यो होला। यसरी चाहिँ नि तपाईँ हामी जस्तो चाहिँ बसेर सरसल्लाह गरेर चाहिँ त्यसलाई चाहिँ अलिकता अगाडि परिवर्तित पनि बढाउन सक्थ्यो होला। तर त्यहाँ चाहिँ नि अहिले त्यसै भइरहेको छ। तर यी समाजले शेयर सदस्य त्यहाँको चाहिँ नि शेयर सदस्य त यहाँ पनि हुनुहुन्छ होला। तर एक दिन चाहिँ तपाईँहरू त्यो ठाउँमा गएर समितिहरू समाएर के कसरी गर्ने गरेर जाने हो, त्यसमा चाहिँ नि तपाईँ हाम्रो चाहिँ हातको कुरा नै हो। त्यो अगाडि बढाउनु पर्ने लक्ष्य हामीले राख्नु पर्यो भन्दै म मेरो चाहिँ सानो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
धन्यवाद समाजसेवी विष्णु थापाज्यूलाई। उहाँले अत्यन्तै गहन कुराहरू राखेर जानुभएको छ। यसै गरी म मन्तव्यको कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। मन्तव्यको लागि म डाँडाझिरी बुलिङटार 2 डाँडाझिरीका समाजसेवी व्यक्तित्व श्री टङ्का आले मगरज्यूलाई अनुरोध गर्न चाहन्छु।
हेलो, धन्यवाद। डाँडाझिरी गैँडेकोट विकास समाजका सचिव तथा यस कार्यक्रम सञ्चालकजीलाई आजको यस डाँडाझिरी गैँडेकोट विकास समाजको आठौँ साधारण सभा तथा वार्षिक उत्सव एवं वनभोज कार्यक्रमका अध्यक्षज्यू, यसै गरी डाँडाझिरी गैँडेकोट विकास समाजका सल्लाहकार तथा आजका प्रमुख अतिथिज्यू, लेखा संयोजकज्यूहरू, यसै गरी यो डाँडाझिरी गैँडाकोट विकास समाजलाई संस्था स्थापनादेखि यो पहिलो कार्यकालसम्म 2000 लगभग 76सम्म अध्यक्ष पदमा रहेर यस संस्थालाई एउटा सङ्गठनको बाटोमा डोर्याउनु हुने एवं नेपाल मगर सङ्घ गैँडाकोट नगर कमिटीका अध्यक्षज्यू, यसै गरी यसै संस्थामा विभिन्न पदीय जिम्मेवारी लिएर यस संस्थालाई अगाडि बढाउनु हुने सम्पूर्ण पदीय पदाधिकारीज्यूहरू र उपस्थित आजको यस वनभोज कार्यक्रम एवं आठौँ साधारण सभामा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई म टङ्का आलेको तर्फबाट न्यानो नमस्कार तथा अभिवादन टक्र्याउन चाहन्छु। मलाई अत्यन्तै गर्व लागेको छ। साँच्चीकै डाँडाझिरी गैँडाकोट विकास समाजले यस गैँडाकोट क्षेत्रमा आएर आफ्नो पहिचान जमाउन सफल भएको छ। यसमा म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। साँच्चीकै भन्नुपर्दा अत्यन्तै नवलपुर जिल्लाको 8वटा पालिकाभित्र बुलिङटार गाउँपालिकाको एउटा अत्यन्तै पिछडिएको ठाउँ, विकास उन्मुख एकदमै विकासबाट वञ्चित भएको ठाउँ एउटा डाँडाझिरी लिँदा सायद फरक नपर्ला। त्यस्तो डाँडाझिरी त्यस्तो विकास ठाउँमा रहेर पनि रहेका व्यक्तिहरूले यस गैँडाकोटमा आएर यो एउटा के अरे हरेक कुरा अगाडि रहेको ठाउँमा आएर पनि आफ्नो सङ्गठनलाई विस्तार गरी अगाडि बढाउँदै गर्दा हरेक बाधा र अडचनहरू झेल्नु पर्यो होला, हरेक कुराहरू सामना गर्नु पर्यो होला।
No pe main pe main थाना छ खतरा मेन थाना है।
तैपनि यहाँहरूको जोस र जङ्गर कहीँ कतै कमजोर भएन। पक्कै पनि यहाँले आज यो संस्थालाई दिगोपन दिन सकिरहेको छ। मलाई लाग्छ अझै साँच्चीकै भन्नुपर्दा डाँडाझिरी गैँडाकोट विकास समाजलाई उजागर गर्दै गर्दा, उजागर दिँदै गर्दा यहाँका संस्थापक ज्यूहरूबाट, यहाँका पदाधिकारी ज्यूहरूले उजागर गर्दै गर्दा साँच्चीकै एकपटक मैले सोच्नै पर्छ, यहाँ गैँडाकोटमा आएर यसरी संस्थालाई अगाडि बढाउन सक्ने खुबी भएका हाम्रा योद्धाहरू, हाम्रा सक्रिय साथीहरू साँच्चीकै त्यो उजाडिएको डाँडाझिरीमा बस्नु भए पक्कै पनि त्यो डाँडाझिरी पनि हराभरा र सुन्दरता हुने थियो होला। हुन त यहाँहरूले विचार विमर्श गरिरहनु भएकै छ। डाँडाझिरीमा पक्कै पनि हामी विकासबाट पछाडि होइन, अब अगाडि जानुपर्छ भन्ने कुराहरू यहाँले मनन गरिरहनु भएको छ। कतिपय कुराहरूमा कति बिरामीहरूलाई, हरेक समस्यामा परेकाहरूलाई यो संस्थाले धेरै सहयोग गरेको देखेको छु, सुनेको छु। त्यसमा पनि त्यस अर्थले यो डाँडाझिरी गैँडाकोट विकास समाजलाई मैले के अरे हृदयदेखि आभार प्रकट गर्नुपर्ने हुन्छ। र आगामी दिनहरूमा पनि अझै यस डाँडाझिरी गैँडाकोट विकास समाजले विभिन्न खाले जनताको मन जित्ने, हाम्रो यस संस्थामा कसरी धेरैभन्दा धेरै सदस्यहरू आबद्ध गराएर उहाँहरूको समस्यालाई निराकरण गरेर अगाडि लैजाने भन्ने विषयमा यहाँहरू पक्कै पनि गम्भीरता र यहाँहरूको पक्कै पनि ध्यान जानेछ भन्दै म धेरै कुरा धेरै भूमिका नबाँडिकन मेरो यो छोटो भनाइलाई यहाँनिर बिट गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय डाँडाझिरी बुलिङटार 2 डाँडाझिरीका युवा समाजसेवी टङ्का आलेज्यूलाई। अब पनि फेरि म मन्तव्यकै क्रमलाई अगाडि जोड्न चाहन्छु। मन्तव्यको लागि म डाँडाझिरी गैँडाकोट विकास समाजका सल्लाहकार एवं गैँडाकोट नगर समितिका गैँडाकोट नगर समिति का मगर सङ्घका अध्यक्ष श्री दुर्गा बहादुर मसङ्गीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक यस डाँडाझिरी गैँडाकोट विकास समाजका सचिव ओम प्रकाश सिन्जानी मगरज्यू। आज यस आठौँ साधारण सभा तथा वार्षिक उत्सव एवं वनभोज कार्यक्रमका सभापति आदरणीय दाजु उत्तम प्रसाद बगावल मगरज्यू, यसै गरी आजका प्रमुख अतिथि यस डाँडाझिरी गैँडाकोट विकास समाजका सल्लाहकार आदरणीय व्यक्तित्व सर्वजित घाहा मगरज्यू, यसै गरी अतिथि मेरो ठुलो बाबा विष्णु मसराङ्गी मगरज्यू, लेखा संयोजक प्रिय भाइ बेलबहादुर दर्लामी, डाँडाझिरी बुलिङटार 2 डाँडाझिरीका समाजसेवी आदरणीय व्यक्तित्व टङ्का आले मगरज्यू, यसै गरी अतिथि जङ्गबहादुर पुलामी मगरज्यू लगायत सम्पूर्ण अतिथिगण र आजको यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन लागि पाल्नुहुने आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णमा म यस संस्थाको सल्लाहकार संस्थापक अध्यक्षको तर्फबाट नमस्कार स्वीकार्नुहोला। हो, आज हामी यो 71 सालमा हामीले एउटा जमाको बिरुवालाई लिएर अहिले हामी आठौँ यानि कि 79 सालमा आएर आठौँ साधारण सभासम्म आइपुगेको छौँ। यहाँसम्म आइपुग्दाखेरि हाम्रो गतिविधि, क्रियाकलापहरू, आर्थिकहरू के के भइरहेछ, कसो छ भन्ने कुरा त यहाँहरूले अघि सचिव प्रतिवेदन र कोष प्रतिवेदनबाट जानकारी लिइसक्नु भएको छ। तथापि यसमा तपाईँहरूले यो सबै तपाईँ हामी सबै मिलेर यतिको भएको हो। यो श्रेय सबै तपाईँहरूलाई नै जान्छ र यो यसमा अझै कहीँ कतै केही सुधारहरू गर्नुपर्ने छ, केही यसलाई अझै यस्तो तरिकाले गर्नुपर्ने छ भन्ने लाग्छ भने यो हाम्रो यो टिममा तपाईँहरूले कुरा राख्न सक्नुहुन्छ। र अरू कुरा जुन हामीले लेखा संयोजकजीले कुरा गर्नुभयो, हामी यहाँ कुनै राजनीतिक कुनै व्यक्तिगत स्वार्थको लागि हामीले पक्कै पनि यो संस्थालाई गठन गरिएको होइन। हामीले यो संस्थाले स्थापना कालदेखि नै अघि नै हाम्रो युवा समाजसेवी टङ्गालेज्यूले नै भन्नुभयो, जहाँ जसलाई साह्रो गाह्रो दुःख सुख हामीले बाँडेर आइरहेका छौँ, थाहा पाएसम्म, आफूले भ्याएसम्म, हाम्रो यो संस्थाको पदाधिकारीले भ्याएसम्म अथवा पदाधिकारी मात्र नभए एउटा संस्थाको हरेक टोलको टोल लिडरहरू राखेको छ, उहाँहरू मार्फत हामीले जानकारी गराउँदाखेरि सबैले हातमा हस्तेमा हैसियत मिलाएर सबैले सहयोग गरिरहेको छ, अझै गर्दै जानुपर्छ भन्ने मलाई विश्वास छ। र अर्को कुरा, हाम्रो यो सचिव प्रतिवेदनमा हेर्नुभयो, हामीले यो
नि फोटो खिचिदिउँ कि सिके ngumi।
डाँडा झेरीबाट यहाँ बसोबास आउँदै गर्दा आएर बस्दै गर्दा पनि हामीले त्यो त्यहाँ केही गर्नुपर्छ भनेर हामीले यो अघि विष्णु मसाङ्गीज्यूले नि भन्नुभयो, यो कामना बचतको कुरा आएको थियो। कामना बचत हामीले एउटा स्थापनाकालदेखि नै बचत गरियो। बचतलाई कहाँनिर चाहिँ हामीले बचत उठाउनु त उठायो, कहाँ चाहिँ राम्रोसँग यसलाई चाहिँ सेटल गर्ने भनेर हामीले धेरै प्रयत्न गऱ्यौँ। तर हामीले जतिखेर हामीले स्थापना हाम्रो संस्था दर्ता भएको थियो त्यतिखेर नै हामीले सहकारी दर्ता गरिसकेका भए हामीले पनि सहकारी दर्ता गर्न पाउने रहेछ। तर पनि यो विधि विधान नीति नियम भन्ने कुरा समय परिस्थिति अनुसार चल्छ। हामी समय परिस्थिति अनुसार अलिक चल्न नसकेर हामीले त्यसबाट हामी यहाँ चाहिँ सहकारी दर्ता गर्न अलिक वञ्चित भयो। तथापि हाम्रो
ल के
हामी डाँडाझेरीबाट यहाँ बसै आइरहँदा पनि हो, अघि भन्नुभयो हाम्रो टङ्गा आलेज्यूले उहीँ बसिरहेको भए अझ उहाँ हराभरा हुन्थ्यो होला भन्ने कुरा एकदम राम्रो प्रश्न गर्नुभयो, उहाँले राम्रो तर्क राख्नुभयो। यो पक्कै पनि हुन्थ्यो होला, तर पनि एउटा अहिलेको अवस्थामा भए हामी लगभग त्यही सेटल हुने केही ऊ पनि व्यवस्था पनि गरिन्थ्यो होला। तर पनि त्यतिखेरको माहौल, त्यतिखेर उसमा हामीले आफ्नो बालबच्चाको एउटा अध्ययनलाई अलिकति राम्रो ठाउँमा गराउनुपर्छ है भन्ने र आफ्नो हेतुले हामीले यतातिर सेटल भयो। यतातिर बसै आए पनि तर हामीलाई माया ममता भनेको डाँडाझेरीकै हो, त्यही भएर हामी डाँडाझेरी छोड्न चाहन्न भनेर हाम्रो यो टिमले, हाम्रो यो तपाईँ सम्पूर्णको सल्लाह अनुसार हामीले एउटा डाँडाझेरीकै नाममा डाँडाझेरी गैँडाकोट विकास समाज नाम राखेर सुरुमा डाँडाझेरी गैँडाकोट मगर सम्पर्क समाज राख्दै यसलाई नाम परिवर्तन गर्दै यतिखेर डाँडाझेरी गैँडाकोट विकास समाजमा को नाममा दर्ता गराएर हामीले कार्यक्रमलाई अगाडि बढाइरहेको छौँ। र हामीले यो सहकारी बचतको लागि सेल्फ ल्यान्डिङ भनौँ न, त्यसको लागि हामीले कामना बचतसँग धेरै सहकार्य गरियो। तर सहकार्य गर्दा गर्दै पनि हामीले त्यसलाई जति प्रयास गर्दा पनि त्यो हामीले जुन जग्गा लिएको जग्गा चाहिँ त्यो संस्थाको नाममा दर्ता गराउन सकेन। लगभग 1.5 वर्ष भइसकेछ तापनि जग्गा दानीहरूले अझै पैसा बढाउनुपर्छ भन्ने खालको बार्गेनिङ गर्यो। त्यस कारणले हामीले चाहिँ यो अब चुनाव पनि आएको कारणले यसले अलिक ढिलो हुने भयो भनेर हामीले आदरणीय अहिलेको सभापति, यस संस्थाका वर्तमान अध्यक्ष र मेरो नाम जग्गा पास गरेका छौँ। यसमा यो अघि सचिव प्रतिवेदनमै आइसकेको छ। र अब हाम्रो लक्ष्य भनेको यसलाई पुनः कि कामना बचतसँगै हुन्छ छिटो यसलाई हामीले गैँडाकोटबाट हामीले सम्भव नहुने भयो, जसले गर्दा हामीले गैँडाकोटमा चाहिँ शाखा राखिनेछ र डाँडाझेरीमा चाहिँ डाँडाझेरीको उपयुक्त ठाउँमा डाँडाझेरीको सबै सदस्यज्यूहरूलाई मिलाएर डाँडाझेरीबाटै हामीले सहकारी संस्था छिटोभन्दा छिटो हामीले सञ्चालन गर्ने यहाँहरू माझ यो हाम्रो टिमको तर्फबाट यहाँहरूलाई यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। र आज खास गरी यो वनभोज कार्यक्रम रहेकोले धेरै बोल्नुभन्दा पनि अब रमाइलो गर्नुपर्छ। त्यसकारणले अबको समय भनेको प्रमुख अतिथि र सभापतिज्यूलाई दिँदै मेरो यो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।
सम्पूर्ण साथीहरूलाई 79 साल वैशाख 5 गते यस डाँडाझिरी गैँडाकोट विकास समाजका आठौँ वार्षिक महोत्सव तथा साधारण सभा र वनभोज
यता उनी बस, यता उनी।
कार्यक्रमको सम्पूर्ण अग्रसिक भएर कार्य गर्ने यसै संस्थाका अध्यक्ष आजका सभापतित्व गर्नुहुने श्री उत्तम प्रसाद पकावालज्यू, साथै उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष, लेखा समिति, संयोजक सदस्य, सल्लाहकार, यसै गरी यहाँ पाल्नुभएका विशेष अतिथि र हाम्रा डाँडाझिरी गैँडाकोट विकास समाजका सम्पूर्ण सदस्यज्यूहरूलाई मेरो तर्फबाट नमस्कार जोरले। आज 2079 साल यस डाँडाझिरी गैँडाकोट विकास समाजको प्रमुख अतिथिको रूपमा उपस्थित हुन पाउँदा म आफैलाई गौरवान्वित ठानेको छु। हुन त मैले डाँडाझिरी गैँडाकोट विकास समाजलाई खासै योगदान दिए जस्तो त लाग्दैन, तर आज साथीहरूले मलाई प्रमुख अतिथि जस्तो गरिमाई नाम दिएकोमा म आफैलाई भाग्यमानी सम्झेको छु। र साथीहरू मलाई राम्रोसँग भाषा परिभाषा मिलाएर बोल्न त आउँदैन, बोलीमा मिस्टेक हुन सक्छ, गल्तीमा क्षमा याचना।
हाँ?
यस्तै सन्दर्भमा एउटा एक एक्जाम्पलको जस्तै उदाहरण भनौँ न, मलाई त्यति बोल्न आउँदैन, यस कारणले एउटा एक्जाम्पलको रूपमा म भन्दैछु। जस्तै एउटा आम सभा थियो, त्यहाँ पुरा समुदायको मान्छेहरू सबै ठुला ठुला नेताहरू थियो। त्यसमा चाहिँ सबैको बोल्दै बोल्दै एकजनाको पालो आयो है, जस्तै म जस्तै बोल्न नआउने यो। अनि त्यसले के भनेछ भने अब उसलाई बोल्न आउँथेन है, अनि
हाँ? राका। 1.5 लाख यहाँ।
उसले राम्रोसँग परिभाषा मिलाएर बोल्न आउँथेन, म जस्तै भनौँ
पसंग के कलपको धारा
उसले उसमा आमसभामा भनेछ कि म प्रिय सज्जन
थोप्रैले कलाङ त ताओ सलर त
जनताहरू, मलाई गर्नै आउँथेन, म उठाउँदैन,
चम्मस बोला गराङ क्या तर आजकल चाहिँ नाखान परिसम्म दिमा तन्दी
अब उठ्नै के मिलेन फेरि, तपाईँहरूले जबरजस्ती उठाउनु भयो भनेछ। अनि त्यसपछि त्यहाँ उपस्थित जनताहरूले चाहिँ के सोचेछ भने उसले चाहिँ गलत बोले जस्तो, जस्तै किनकि उसले चाहिँ अब मलाई गर्नै आउँदैन, मैले उठाउनै खोजेको थिएन भन्ने कुरा चाहिँ त्यसले चाहिँ बोल्दाखेरि अलिक गलत परिभाषा दियो कि उसले चाहिँ, किनकि बोल्नै जानेको थिएन उसले। तर त्यसमा फेरि उसको पिए आएर के भन्यो भने पिए उसको सिक्रेटी भनौँ न आएर त्यसले उसले चाहिँ जनताहरूलाई सम्झाएछ कि त्यहाँ चाहिँ उसले भनेको एकदम बोल्न नआएर उहाँले भनेको चाहिँ म बोल्न आउँदैन, म बोल्न नआएपछि त्यसलाई चाहिँ हजुर पुगिगयो, जबरजस्ती उठाउनु भयो। त्यसपछि आयो ल भयो बोल्न प्रतिनिधिमा जानु जस्तो बोल्नै आउँदैन कि मलाई, त्यही भएर अलिक गाह्रो हुन्छ, झ्याउ हुन्छ है। त्यस्तै आज मैले बोलेको शब्दहरूलाई उल्टो पाल्टो हुन सक्छ, क्षमा याचना। यसै सन्दर्भमा मै यसैमा जोडौँ, जुनसुकै राजनेता या सङ्घ संस्था सहकारी जुनसुकै सामाजिक कामको लागि इमान्दारी, प्रतिभाशाली र हरेक कुरामा दक्ष हुन जरुरी हुन्छ। यस्तै गरी योभन्दा पूर्व कार्यकारी समितिहरूले गरेको कामहरू धेरै सराहनीय छ। हाम्रो पूर्व अध्यक्ष दुर्गाबहादुर मसराङ्गीको योगदानलाई जति प्रशंसा गरे पनि उति कम होला। त्यस्तै वरिष्ठ सल्लाहकार तुलबहादुर राणाजीले दिनुभएको यो योगदान
चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक डाँडेझिरी गैँडाकोट विकास समाजका सचिव ओमप्रकाश सिंजली मगरज्यू। आज यो डाँडेझिरी गैँडाकोट विकास समाजको आठौँ साधारण सभा तथा वार्षिक उत्सव वनभोज कार्यक्रमका प्रमुख अतिथि सर्वजित घाम मगरज्यू, अनि यस डाँडेझिरी गैँडाकोट विकास समाजका संस्थापक अध्यक्ष नै भन्नुपर्छ र सामाजिक रूपमा हरेक कार्यक्रममा समाजको भलाइका लागि अभियन्ताको रूपमा अगाडि बढ्दै जानुभएका, अगाडि बढ्ने क्रममा धेरै संस्थाहरूमा प्रतिनिधित्व गर्नुभएका हाम्रो भाइ दुर्गाबहादुर मसरङ्गी मगरज्यू र कामना सहकारी संस्थालाई राम्रोसँग काम गर्नुभएका विष्णु मसरङ्गी मगरज्यू र समाजसेवी युवा टङ्क आलेज्यू, यस्तै हाम्रो डाँडेझिरी गैँडाकोट विकास समाजका लेखा तथा ऋण समितिका संयोजक बेलबहादुर डरलामी मगरज्यू, आज अतिथिको रूपमा आएर डाँडेझिरी गैँडाकोट विकास समाजलाई आर्थिक सहयोग गर्नुहुने जङ्गबहादुर पुलामी मगरज्यू लगायत डाँडेझिरी गैँडाकोट विकास समाजको कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि पाल्नुहुने दाजुभाइ दिदीबहिनीहरू तथा कार्य समितिका साथीहरू सबैलाई म यस डाँडेझिरी गैँडाकोट विकास समाजका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जोरले नमस्कार भन्न चाहन्छु। जुन उद्देश्य राखेर, जुन सोच बनाएर हामीले डाँडेझिरी गैँडाकोट विकास समाज स्थापना गरियो, आज झन्डै केही रूपमा चाहिँ हामी सफल भएका छौँ। अझै हामीले धेरै काम गर्नु बाँकी छ। डाँडेझिरी गैँडाकोट विकास समाजको बारेमा जुन वक्ताहरूले आफ्नो आफ्नो भनाइ राखिसक्नु भएको छ, त्यो भनाइहरू सान्दर्भिक छ। मैले पनि यो डाँडेझिरी गैँडाकोट विकास समाजलाई हामी डाँडेझिरीमा जन्मेर, हाम्रो बाजे बराजुहरूले डाँडेझिरीमा जन्म लिएर हामीले जन्माएर हामी त्यो ठाउँमा, त्यो कठिन अवस्थाको ठाउँमा, खाली लाग्दो अवस्थाको ठाउँमा हामी यातायातको सुविधा नभएको अवस्थामा, विद्युतको सुविधा नभएको अवस्थामा,
स्कुलको, स्वास्थ्यको हरेक क्षेत्रमा हामी पछाडिएको अवस्था थियो। त्यही कारणले हामी हाम्रो बालबच्चाहरूलाई पढाउन अनि बेरोजगारी अवस्थामा रहेको दाजुभाइ दिदीबहिनीहरू यहाँ गैँडाकोटमा आइसकेपछि आफ्नो तौर तरिकाले व्यापार बिजनेस अनि स्वरोजगार गरिरहेको छ। त्यही क्रममा हामी अन्य ठाउँका समुदायहरूले हामीलाई हेपिन सक्छ। तपाईँ हामीलाई अलग अलग भयो भने तपाईँ हामीलाई चाहिँ उनीहरूले कुनै पनि सरसहयोग नदिन सक्छ भनेर हामी पनि एक हौँ। डाँडेझिरीका सबै साथीहरू एक भएर गैँडाकोटमा एउटा संस्था स्थापना गरौँ भन्ने पूर्व अध्यक्ष दुर्गार भाइ लगायतका दोस्रो सल्लाहकार ज्यूहरू सबैलाई हामीले छलफल गरियो र छलफलको क्रममा चाहिँ हामीले त्यति बेला डाँडाझिरी गैँडाकोट मगर सम्पर्क समाज भनेर नाम स्थापना गरेर हामीले गर्ने क्रममा डाँडाझिरीका सम्पूर्ण साथीहरू खुसीका साथ लागि पर्नुभयो। आज यो संस्था यसरी अगाडि बढेको छ कि हामीले पहिला 5,000बाट ऋण दिन सकिन्थ्यो भने अहिले आएर हामीले 50,000सम्म ऋण लगानी गर्न सक्ने अवस्था भइसकेको छ। यो then भनेको तपाईँहरू सबैले गर्दाखेरि नै यो डाँडाझिरी गैँडाकोट विकास समाज अगाडि बढेको हो। यसरी कुनै पनि चिजको त्यस्तै हुँदो रहेछ। सबै एउटा बोटमा फुल फुल्छ, त्यो फुल सबै फल नलाग्ने, जति फल लाग्छ त्यो सबै खान नपाउने त्यो अवस्था हुँदो रहेछ। त्यसैले हामीले जुन तरिकाले सोचेको छ सकारात्मक तरिकाले सोचेर अघि बढौँ। कोही कोही साथीहरू नेगेटिभ रूपमा जानुभएको छ भने उहाँहरूलाई पनि पोजिटिभ तरिकाले सम्झाउनको लागि सबै साथीहरूलाई सकेसम्म संस्थाहरूलाई नछोड्नुहोस् भनेर आन्दोलन गरौँ। यो संस्थामा हामीले हरेक मान्छेलाई दुःख बाजा बजाएर आउँदैन, कहिलेकाहीँ अचानक रूपमा हामीलाई दुःख पर्न सक्छ, त्यति बेला समाज चाहिन्छ। त्यही कारणले पनि हामीले यो समाज स्थापना भएको गरेको हो। यसलाई यहाँहरूले हाम्रो गैँडाकोटमा बसोबास गरेका लगायत अन्यत्र ठाउँमा रहेका साथीहरूलाई हामीले एकताबद्ध गरौँ। हामीले अझै बृहत रूपमा सोचौँ। अन्य गाउँपालिका, हाम्रो गाउँपालिका बुलिङटार गाउँपालिका साथीहरू हाम्रो संस्थामा आउन चाहन्छ भने उहाँहरूलाई पनि स्वागत गरौँ, उहाँहरूलाई पनि आबद्ध गराउनको लागि पहल गरौँ। हामीले हाम्रो यति थोरै सदस्यले चाहिँ सहकारी नबन्न सक्ला। सहकारी बनाउनको लागि हामीले हरेक साथीहरूलाई चाहिँ हाम्रो यो संस्थामा आबद्ध गराउनु पर्ने हुन्छ। जुन अघि भनेको थियो, हामीले जग्गा पास गरियो, डाँडाझिरी गैँडाकोट विकास समाजको नाममा पास गर्दै गर्दा नेपाल सरकारको नाममा जाने भएको हुनाले कामना सहकारी संस्थाको नाममा पास गरौँला भन्दा भन्दै पनि हामीले 1.5 वर्षको अन्तरालमा बैना गरेको 1.5 वर्षको अन्तरालमा बल्ल पास गर्न सफल भयो। उनीहरूले जग्गाको मूल्य बढाउन थिए र हामी चाहिँ हाम्रो पूर्व अध्यक्ष लगायत मैले अनुरोध गरेँ, यो संस्थाको कुरा हो, तपाईँहरूले यो जग्गाको मूल्य नबढाउनुहोस्, जसरी हुन्छ आज हुन्छ भोलि हुन्छ कहिले पास गर्ने जाउँ भनेर हामीले अनुरोध गर्दा गर्दै जग्गा पास पनि भयो। तर अध्यक्षको र पूर्व अध्यक्षको नाममा रहेको हुनाले हामीले छिटोभन्दा छिटो सहकारी बनाएर कामना सहकारीलाई हुन्छ या कुन संस्थाबाट सहकारी बनाउन सकिन्छ त्यसलाई उ गरेर सहकारी बनाएर हामीले चाहिँ
त्यो जग्गा जो सहकारीको नाममा जो पास गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र मैले गैँडाकोट नगरपालिकामा अलि पहिल्यैदेखि आएर बसोबास गर्ने साथीहरूलाई पनि मैले धेरै पटक रिक्वेस्ट गरेको हो। आज 6 नम्बर टोलमा वडामा बसोबास गर्ने अनि पहिल्यै गैँडाकोटमा झरेर बसोबास गर्ने दाईहरूलाई बोलाएँ, उहाँहरू आउनुभएको छ। उता 16 नम्बरतिर र 14 नम्बरतिर पनि हाम्रो डाँडीझिरीका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि अवगत गरौँ भनेर मैले व्यक्तिगत तर्फबाट र समाजगत तर्फबाट धेरै अनुरोध गरिएको छ। र तपाईँ हामीले पनि हाम्रो चिन्जान भएको बुलिङ तर्फबाट आएका साथीहरूलाई पनि हामीले यो संस्थामा आबद्ध गरौँ भनेर अनुरोध गर्दै यो डाँडीझिरी गैँडाकोट विकास समाजको आठौँ साधारण सभा तथा वार्षिक उत्सव एवं वनभोज कार्यक्रमको यो औपचारिक कार्यक्रम यही अन्त गर्दै वनभोज कार्यक्रम र रमाइलो कार्यक्रम सुरुवात गर्नको लागि अनुरोध गर्दै आजको यो आठौँ साधारण सभालाई म यही विसर्जन गर्न चाहन्छु। हस्त नमस्कार, जय डाँडीझिरी।